अब तपाईँको कार्यकालमा यो सङ्गठनबाट नेपालीका लागि के कस्ता कामहरू गर्ने सोच बनाउनु भएको छ सर?
अब हेरौँ, भर्खरै त अब योभन्दा पहिला अब 22-23 वर्ष जति भयो हामीले सङ्गठितमा लागे पनि।
अहिलेको नवनिर्वाचित अध्यक्ष विगत लामो समयदेखि सम्भवतः गोवाको यो वास्कोमा नेपालीको विवरणमा हेर्ने हो भने उहाँ पहिलो व्यक्ति जस्तो पनि लाग्छ मलाई, किनकि धेरै पहिलेदेखि उहाँ सङ्घर्षरत यो ठाउँमा हुनुहुन्छ र आज यो सङ्गठनमा जोडिनु भएको छ, त्यो पनि प्रमुख पदमा, अध्यक्ष पदमा रहनु भएको छ खिम ददेल सर। हजुरलाई गोवा नेपाली टिभीमा स्वागत छ।
नमस्कार है, स्वागत छ।
हजुरलाई बधाई पनि छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गत वास्को नगर समितिको अध्यक्ष पदमा सर्वसहमत निर्वाचित हुनुभएको छ। विगत 22 वर्षदेखि हजुर यो ठाउँमा बस्नु भएको छ र सङ्गठनभन्दा व्यक्तिगत रूपबाट तपाईँले नेपालीहरूका सहयोगहरू, साथ सहयोगका कुराहरू गरिरहनु भएको छ। अब यो सङ्गठनमा जोडिनु भएको छ प्रमुख पद सम्हाल्नको लागि। अब तपाईँको कार्यकालमा यो सङ्गठनबाट नेपालीका लागि के कस्ता कामहरू गर्ने सोच बनाउनु भएको छ सर?
अब हेरौँ, भर्खरै त अब योभन्दा पहिला अब 22-23 वर्ष जति भयो हामीले सङ्गठितमा लागे पनि। हामीले अब योभन्दा पहिला हामीले एउटा पशुपति क्लबहरू चलाइराखेका थियौँ। कुनै दुर्घटना भनौँ, कुनै व्यवस्थित सब चिजलाई हामीले ध्यान दिएका थियौँ। अनि त्यो यो चिजलाई हामीले गर्दै पनि आयौँ। हाम्रा पूर्व त पहिलाका पुराना साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग सपोर्ट पनि गर्नुभएको हो। त्यसपछि हामीले 2008देखि हामीले गोवामा यो संस्था चलाउनु पर्छ, यस्ता नेपाली कल्चरहरू देखाउनु पर्छ, यस्ता धार्मिक चिजहरूलाई यहाँको वासीहरूलाई पनि देखाउनु पर्छ भारतमा आएर भनेर हामीले सबै चिज गऱ्यौँ। तर गर्दा पनि अहिले यहाँसम्म आएर 20-25 वर्ष भयो चाहिँ गरिराखेको थियो। अनि कोरोना कालमा पनि सबैलाई सहयोग गरियो, कुनै डोनेसन गरियो, कोही मर्दा पनि यताउता सब हामीले साथीभाइबाट सहयोग गरेर उसलाई सपोर्ट गऱ्यौँ। कोही नेपालतिर जस्तै भाडा नभएर नजान सक्ने व्यक्तिहरूलाई पनि सहयोग गऱ्यौँ। त्यसपछि अहिले 2-3 वर्षको अन्तरालमा अहिले म आफै त्यति बसिरहेको थिएँ, कुनै सङ्गठनमा लागेको पनि थिएन। त्यही पनि अब सबै साथीहरूले कुनै पनि सङ्गठन लाग्नुपर्छ, एउटा समाजसेवा गर्नुपर्छ भनेर जस मलाई फोर्स गर्नुभयो, म यहाँसम्म आएको छु। यसको लागि म धेरै खुसी छु। योभन्दा अगाडि हेरौँ, अब काम गर्दै जाँदाखेरि कस्तो हुन्छ यो चिजलाई हामी सबै
एउटा आशा पनि पलाएको छ। तपाईँ पुरानो मान्छे र यो क्षेत्रभित्र प्रवासी नेपालीहरूका समस्या समाधानको लागि र सेवा सहयोगको लागि पक्कै पनि तपाईँको कार्यकाल राम्रो हुनेछ। त्यो गोवा नेपाली टिभी सपरिवारले पनि एउटा अपेक्षा लिएका छौँ। तपाईँको कार्यकाल सफल रहोस् र तपाईँलाई गोवा नेपाली टिभी सपरिवारको तर्फबाट अध्यक्ष पदमा सर्वसहमत निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई छ।